हेलो नमस्ते। आज ब्याचलर फर्स्ट इयर फाइनेन्सियल एकाउन्टिङको कुन तरिकाले पढ्ने, तपाईहरुले एकाउन्टको इक्जाम आइसकेको छ ब्याकको लागि र न्यूको लागि कुन तरिकाले पढ्दाखेरि हुन्छ, कसरी चाहिँ हामी पास गर्न सक्छौँ। जम्मा पास मार्क्स हामीले 40 ल्याउनलाई केही पनि गाह्रो छैन। 40 कसरी लिएर आउँछौँ, 50 कसरी लिएर आउँछौँ भनेर चाहिँ मैले यहाँ तपाईहरुको लागि भिडियो बनाउन गइरहेको छु। हाम्रो क्वेसन कसरी आउँछ, क्वेसन प्याटर्न भनेको सर्ट क्वेसन्स आउँछ 10 वटा हो, डिस्क्रिप्टिभ क्वेसन आउँछ 6 वटा आउँछ, अनि एनालाइटिक क्वेसन आउँछ 3 वटा क्वेसन आउँछ। एकदम बढी हामीले ध्यान दिनुपर्ने कुराहरू थ्योरी 55 मार्क्सको आउँछ है, थ्योरी 55 मार्क्सको आउँछ। धेरै जस्तो थ्योरी चाहिँ युनिट 3 बाट आउँछ। कहाँ गयो? युनिट 3 बाट धेरै जस्तो थ्योरी, युनिट 1 युनिट 2 बाट थ्योरी धेरै जस्तो सोधिरहेको हुन्छ। 55 मार्क्सको थ्योरीमा चाहिँ हामीले केही नभए पनि थ्योरी मात्रै चुज गर्नु पर्यो भने पनि 20 मार्क्सको मानौँ थ्योरी मात्रै तपाईँहरूले 20 मार्क्सको चुज गर्नुभयो भने सर्ट क्वेसन्स एन्सरबाट 20 मार्क्सकोमा हाम्रो थ्योरी मात्रै 8 मार्क्सको जति, 6 मार्क्सको जति थ्योरी आउँछ, बाँकी न्युमेरिकल आउने हो 2-2 मार्क्सको गरेर। 20 मार्क्सको थ्योरीबाट यहाँबाटको थ्योरी शुद्ध गरिबाट यहाँबाटको थ्योरी गर्दाखेरि टोटल चाहिँ तपाईँहरूले मानौँ 25 मार्क्सको थ्योरी एटेम्प गर्नुभयो भने डिस्क्रिप्टिभ क्वेसन्समा न्युमेरिकल क्वेसन्स 30 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ, बाँकी 30 मार्क्सको के आउँछ त थ्योरिटिकल क्वेसन आउँछ है। थ्योरी 30 मार्क्सको थ्योरी अनि न्युमेरिकल 30 मार्क्सको डिस्क्रिप्टिभ क्वेसन्स ग्रुप बीमा आउँछ। ग्रुप एमा सर्ट क्वेसन्स आउने भयो, ग्रुप बीमा डिस्क्रिप्टिभ क्वेसन आउने भयो, ग्रुप सीमा चाहिँ एनालाइटिकल क्वेसन आउने भयो। एनालाइटिकल क्वेसन चाहिँ 15 मार्क्सको आउँछ, 3टा क्वेसन आउँछ जम्मा। 3टा क्वेसनमा तपाईँहरूले 2टा क्वेसन गर्नुपर्ने हुन्छ। एकदम सजिलो सजिलो क्वेसन आउँछ। एउटा च्याप्टर 3बाट त आउँछै आउँछ। यो जर्नल इन्ट्रिजहरू हेरेर जानुहोस्, जर्नल इन्ट्री भयो हो, त्यसपछि लेजर बनाउने भयो, टी एकाउन्ट अथवा ट्रायल ब्यालेन्स बनाउने भयो, अथवा अर्को तपाईँहरूको यसमा के बनाउने क्वेसन आउँछ भन्दाखेरि ट्रिपल कोलम क्यास बुक बनाउने क्वेसन यसैमा सोधिरहेको हुन्छ। यो चाहिँ एकदम इजी हुन्छ। लास्टमा गएर ट्रायल ब्यालेन्समा इक्वल आउनुपर्ने, यिनीहरूको एन्सर मिले कि मिलेन, जर्नल हो मेन, जर्नल मिले कि मिलेन थाहा हुने सम्मको हुन्छ यो। अब यहाँ हेर्नुहोस्, न्युमेरिकल टोटल थ्योरी भनेको 55 मार्क्स, टोटल न्युमेरिकल 70 मार्क्सको क्वेसन आउँछ, सोधिन्छ यतिमा तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ। अब सर्ट क्वेसन्स भनेको एकाउन्टिङ इक्वेसन्सबाट पनि आउँछ युनिट 3बाट धेरै जसो, अनि युनिट 1 युनिट 2। त्यसपछि डिस्क्रिप्टिभ क्वेसन भनेको युनिट 6 ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट एकदम इजी। सर्ट क्वेसन्स हाम्रो युनिट 3बाट आउँछ, युनिट 3 पढेरै जाने। युनिट 3 अघिदेखि किन भनिरहेको छु भने त्यहाँबाट धेरै क्वेसन सोधिन्छ। युनिट 1 2 थ्योरी चाहिँ पढेरै जानुहोस् के। थ्योरी नर्मल्ली केही पनि हुँदैन। यो एकाउन्टमा हामीले किन थ्योरी सजिलो लाग्छ भन्दाखेरि हामीले गरिरहेको, हाम्रो कारोबार गरिरहेको, हामीले बिजनेस गरिरहेको, हामीले अरूमा काम गरिरहेको त थाहा पाइरहेको हुन्छ नि, त्यो रियालिटीको चिजहरू चाहिँ यहाँ हालिरहेको हुन्छ। त्यही चिजहरू हामीले थ्योरीमा हाल्नलाई के नै गाह्रो लाग्छ त तपाईँहरूलाई हो। थ्योरी चाहिँ एकदम सजिलो हुन्छ, अलिकति मात्रै हेरेर जानुहोस्, घन्टाको चाहिँ जम्मा 2 घन्टा हेरेर गए पनि हुन्छ थ्योरी है इक्जामको बेलामा। बाँकी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हेर्नुहोस् 5 मार्क्समा आउँछ, उयो रेसियो एनालिसिस हेर्नुहोस् यो 10 मार्क्समा आउँछ, क्यास फ्लो स्टेटमेन्ट हेर्नुहोस् कि त 10 कि त 15 मार्क्स, 15 मार्क्समा क्यास फ्लो स्टेटमेन्ट देखिरहेको छौँ। क्यास फ्लो स्टेटमेन्टको मैले भिडियो हालिसकेको छु, एकदम सजिलो छ तपाईँहरूलाई। यो एनालाइटिकल भिडियो यो जर्नल इन्ट्रीबाट युनिट 3बाट म हालिदिन्छु 15 मार्क्सको। तपाईँहरूले मेनली भनेको यो जर्नल इन्ट्री हेर्नु पऱ्यो, 15मा 15 नआए पनि 10 आउने तरिकाले हेर्नु पऱ्यो, हेर्नै पास हुनुको लागि। ब्याङ्क रिकन्सिलिएसनमा 5मा 5 नआए पनि एड र लेस गर्ने त हो होइन। हामीले यो फर्स्ट इयरमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, तर सबै 12कै जस्तो त हो। यसमा 5मा 5 नआए पनि 2 अथवा 3, ल 2 भनिदिउँ न ल। रेसियो एनालाइसिसमा 10मा 10 नआए पनि थोरै थोरै फर्मुलाहरू यदि तपाईँहरूलाई सबै फर्मुला थाहा छ भने त 10मा 10 आइहाल्छ। फर्मुला मात्रै थाहा पाएर हुँदैन, फेरि हाल्न पनि आउनु पऱ्यो है। यो क्वेसन 10मा 10 नआए पनि मानौँ मिनिमम 3 भनिदिउँ। क्यास फ्लो स्टेटमेन्टमा 15मा 15 नआए पनि होइन आउँछ, यो त 15 15 आइहाल्छ। मेरो भिडियो हेर्नु होला, एकदम इजी छ यो क्यास फ्लो स्टेटमेन्ट है। क्यास फ्लो स्टेटमेन्ट 15मा 15 नआए पनि मानौँ मैले 10 जति हालिदिएँ है, 10 जति नै हालिदिएँ। अब तपाईँको यो के अरे डिस्क्रिप्टिभ क्वेसन्समा यहाँ अझै सकेकै छैन। थ्योरीहरूबाट मानौँ 10 हालिदिउँ, यसबाट मानौँ 10 हालिदिउँ भन्ने हो भने 10 20 30 40 टोटल गर्दा 50 मार्क्स नै कटिसक्यो। अब त्योभन्दा बढी बढी खालको मार्क्स ल्याउनु हो भने चाहिँ अरू अरू च्याप्टर पनि हेर्नु है। इम्पोर्टेन्ट भनेको मेन इम्पोर्टेन्ट भनेको युनिट 3 हेर्नै पऱ्यो हो, यो युनिट 13 हेर्नै पऱ्यो हो तपाईँहरूले। अनि त्यसपछि च्याप्टरहरू हेर्नै पऱ्यो, यो थ्योरीहरू सबैको थ्योरी चाहिँ हेर्नै पऱ्यो है। अनि बाँकीको भनेको अझै पनि के गर्दाखेरि ठिक होला, अझै स्पेसल क्लासको लागि ठिक होला कि के गर्दा ठिक होला कि तपाईँहरूलाई कुन चाहिँ च्याप्टरको मैले सल्भ गरिदिनु पर्ने छ, कुन चाहिँ क्वेसन्स मैले सल्भ गरिदिनु पर्ने छ भने हामीलाई 9802831152मा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। राम्ररी इक्जाम दिनु होला, इक्जाम नजिक आइसक्यो, तपाईँहरूले यस्तै प्रिपेयर गर्नु होला। 50 मार्क्सको चाहिँ पहिला प्रिपेयर गर्नु होला, किनभने पास चाहिँ हुनैपर्छ। पहिला सुरुमा 50 मार्क्सको प्रिपेयर गर्दाखेरि 35 मार्क्स आउने पोसिबिलिटी धेरै हुन्छ। एकदम सजिलो नै छ यो एकाउन्ट भनेको। जम्मा हामीले 3 घन्टाको इक्जाम दिनलाई 6 घन्टा चाहिँ पढेर जानै पर्ने हुन्छ। 6 घन्टा पढ्नु भएन भने चाहिँ मार्क्स अलिकति कमै आउँछ। यदि 9 घन्टा पढ्नु भयो भने त 80 त कट्ने भइहाल्यो। तर पढेर चाहिँ जानु पर्यो, पढ्ने बेलामा फोकस हुनु पर्यो, पढ्दाखेरि पढाइकै मात्रै ध्यान हुनु पर्यो, यताउता ध्यान हुनु भएन। म्यासेज अलिकति रोकिदिनुहोस्, अरूको म्यासेज आउनलाई कुर्नलाईबाट रोक्नुहोस्, घुम्न जानु छोडिदिनुहोस्, खाना खाने टाइम ढिला गर्नुहोस्, सुत्ने टाइम ढिला गर्नुहोस्, उठ्ने टाइम चाँडो गर्नुहोस्, पढ्नु चाहिँ पढ्नुहोस्, थ्योरी बिहानको समय पढ्नुहोस्, दिउँसोको समयमा न्युमेरिकल पढ्नुहोस्। यति गरेर पढ्नुहोस् त। यति गरेर पढेन भने पढ्दा पढ्दा पनि फेल भयो भने मलाई भन्नुहोस् ल, तर पढ्नु चाहिँ पऱ्यो है, पढ्नु चाहिँ पऱ्यो। ग्यारेन्टी दिन्छु पासै हुन्छ। मेरै भिडियो नभए पनि अरूको भिडियो छ, बुक छ, सोलुसन बुक छ, ओल्ड is gold छ, सबै क्वेसन्स एन्सरहरू नेटमा छन् हो, सबै गुगलमा छन्। यत्रो हुँदा हुँदै पनि हामीले टाइम चाहिँ पढ्नको लागि टाइम भ्याएको छैन। मोबाइल चलाउनु बन्द गरिदिनुहोस्, अब पढ्नतिर लाग्नुहोस् है। यही भिडियो हेरिसकेपछि नै पढ्नेतिर लाग्नुहोस् ल।